समयको एक ओढारमा मेरो आँखाको चिमबाट उज्यालो खोसियो। समयको एक कान्लामा मेरो जिब्रोको तारबाट धुन चुडाइयो। समयको एक कोठरीभित्र मेरो खुट्टाको चाललाई पासो लगाइयो। समयको एक कुइने टोनेर मेरो चेतनाको पत्ता काटियो। यति हुँदासम्म त म थाकिसक्नु पर्ने थियो।
खोज्दै जाने घर घर पुगी भ्रष्ट तान्ने पछार्ने, इच्छा यो हो प्रकट कविको भ्रष्ट सारा लगार्ने।
मरेकालाई जिउँदा मलामी हुन्छन्, जिउँदै मरेकालाई के को मलामी?
नमस्कार, अभिवादन। मेरो कविताको शीर्षक छ समय एक म्याराथन। समय एक म्याराथन हो। हामी सबै आफ्नै तवरले दौडिरहन्छौँ। सँगै दौडिरहँदा यसरी मेरो खुट्टाको जङ्गली लयसँग, मेरो शैली र तुफानी वेगसँग हजुर बेजोड रिसाउनुहुन्छ। मलाई पनि खेद छ आफैप्रति कि हजुरलाई मन पर्दैन भन्ने जान्दा जान्दै पनि नियन्त्रण गर्न सक्दिनँ आफ्ना पाइलाको गति, बदल्न सक्दिनँ प्रकृतिको चल्ने तरिका कि मेरो अधीनमा बस्न नमानेर अवयव, तन्तु र ग्रन्थीहरूले शरीरमा उच्च रफ्तार पैदा गरिरहन्छ। समय एक म्याराथन हो। हामी समयकै अविभाज्य रेखामा निरन्तर दौडिरहन्छौँ। समयको एक ओढारमा मेरो आँखाको चिमबाट उज्यालो खोसियो। समयको एक कान्लामा मेरो जिब्रोको तारबाट धुन चुडाइयो। समयको एक कोठरीभित्र मेरो खुट्टाको चाललाई पासो लगाइयो। समयको एक कुइने टोनेर मेरो चेतनाको पत्ता काटियो। यति हुँदासम्म त म थाकिसक्नु पर्ने थियो। मेरो टाउकोमा युद्धको भद्दा वजन बोकाइयो। मेरो खुनको आहालमा मालिकहरूले आफ्नो जुत्ता धोए। मेरो हाड छाला र पसिनाले दरबारको झ्याल र ढोकामा बुट्टा भरियो। मेरो आस्थाको पवित्र कुन्युभरि आगो लगाइयो। मेरो अस्तित्वको घाँटी रेटेर बर्बरतापूर्वक घाइते बनाइयो। मलाई लछारियो, पछारियो, थेचारियो, बटारियो, घुमाइयो, ढाँटियो, काटियो, च्यातियो। यति हुँदा त कमसेकम म थाकिसक्नु पर्ने थियो। फेरि पनि समय एक म्याराथन नै हो। फेरि पनि हामी युगौँ युग दौडिरहन्छौँ। यति बेला थुप्रै थुप्रै डाँडा काँडा नागेर, अनेकौँ भन्ज्याङ र जङ्घार कटेर हामी यस उज्यालो फाटकसम्म आइपुगेका छौँ। मेरा घाउहरू पुरिन लाग्दैछन्, रगतमा नयाँ ऊर्जा भरिँदैछ र यति नै बेला मेरो हँसमुख गहुँगोरो अनुहारमा विजयोल्लास देखेर, छातीमा उम्लिरहेको अदम्य साहस देखेर हजुर असाध्यै रिसाइरहनु भएको छ। उज्यालोमा आफूसितै मलाई उभिएको देखेर भित्रभित्रै रिसाउनु हुने हजुरलाई मैले आफ्नै ओठमा फुलाएको मुस्कान मुस्कुराउँदा आफ्नो हार ठान्नुहुने हजुरलाई यदि मलाई माफ गर्न सक्नुहुन्छ भने विनम्रतापूर्वक यो अवगत गराउन चाहन्छु कि समयको यो लामो म्याराथनमा घाइते सहयोद्धालाई बोकेर दौडिरहेको अर्को वफादार सिपाही म तपाईँको इतिहासलाई पनि सँगसँगै काँधमा बोकेर दौडिरहेको छु। धन्यवाद।
इच्छुक प्रति श्रद्धा सुमन। यो मन्दाक्रान्तामा छ भ्रष्टाचारी सम्बन्धी, यो यसको शीर्षक चाहिँ भ्रष्टाचारी। सर्वप्रथम मेरो परिचय दिन क्यार म छन्द बिज्ञान निरौला, मेरो जन्मस्थान सोलुखुम्बु, नेचा सल्यान गाउँपालिका र हाल सूर्यविनायक भक्तपुर। खोज्दै जाने घर घर पुगी भ्रष्ट तान्ने पछार्ने, इच्छा यो हो प्रकट कविको भ्रष्ट सारा लगार्ने। भ्रष्टाचारी सब अगतिला भाग्न पर्ने छ लुक्दै, लागेका छन् सकल जनता चुरमुराएर उठ्दै साँडे जस्ता मुलुक ढुकुटी भाग्य मिच्ने गरेका हुन्छन् कैदी अब समयमा जेल यिनले भरेका। डाका गुन्डा वरपर सबै तस्करी तन्त्र राखे, नाता गोता हुलमुल अझै ठग्न यो राष्ट्र डाके। सत्ता पाए नियत जब यो राष्ट्र लुट्ने बनाए, बेच्ने सारा मुलुक जनता भाग्य चस्मा लगाए। नाफा हाम्रो सबतिर थियो आज यो ऋण लाए, झोले चम्चे अति खुस भए भ्रष्ट नेतृत्व पाए। जो जो छन् यो मुलुक भरका भ्रष्ट जम्मा गराई, कोच्ने पालो अब हुन गयो कैदबन्दी भराई। मास्नै पर्ने जड मुलुकमा भ्रष्टको तुच्छ जालो, काप्ने पार्ने थर थर चलोस् देश बन्ने उज्यालो।
कविताको शीर्षक रहेको छ वनफुल। मरेकालाई जिउँदा मोलामी हुन्छन्, जिउँदै मरेकालाई के को मोलामी? चिनारी हराउँछ भिडमा, वनफुललाई पानी हालिराख्नु पर्दैन गमलाका फुललाई जसरी। काँडा तिखार्ने कुनै हतियार छैन, पीडाका महासागरबाट उठेका टापुहरूलाई तैरने कुनै तालिम चाहिँदैन। ओठहरू बन्द भए पनि चोटहरू बल्झेपछि वनफुलहरू मरेका छैनन्। हो, वनफुलहरू मरेका छैनन्। वनफुलहरू मरेका हल्ला गरेर चौबाटोमा बिस्कुन लगाउने कथित मालीहरू, वनफुलहरू मरेको हल्ला गरेर चौबाटोमा बिस्कुन लगाउने कथित मालीहरू वनफुल बुटमुनि कुल्चिँदा तिहार मान्छन्। वनफुल मरिसकेको मुचुल्का उठाउँछन् अनि मोल तोल गर्छन्। वनफुल त खिचिएर थिचिएर पनि मर्दैन। नपत्याए हेर राम्ररी, नपत्याए हेर राम्ररी कालापानीका बगरमा, सुस्ता महेशपुरका छातीमा, तिलाठीका बाँधमा उम्रिरहेछन् वनफुलहरू, उम्रिरहेछन् वनफुलहरू। अकासिँदो महँगी र भोकमरीको बगालसँग जुधिरहेका छन् वनफुलहरू। भोकको आगोभन्दा ठुलो कुनै आगो छैन। एउटा आँधीको पर्खाइमा सञ्चित गर्दैछन् झिक्राहरू। तिम्रो स्वर्गमा आगो झौस्न ऊ वनफुल हो, ऊ वनफुल हो। उसको मौसम आउनासाथ फुल्छ रातो गाडा फुल, उसको मौसम आउनासाथ फुल्छ रातो गाडा रातो फुल। धन्यवाद।